साना किसान कृषि सहकारी संस्था बरकुलपुर कपिलवस्तुको कार्य क्षेत्र विस्तारमा परेको दुबिया गाविस वार्ड नम्बर 4 को शेयर सदस्य श्री सरिता बेलवासीले सिर्जना गाई फार्म सञ्चालन गर्नुभएको छ भने अर्कोतर्फ गोठ बनाई बाख्राहरू समेत पाल्नु भएको छ। यो गाई फार्म यस क्षेत्रको नमुनाको रूपमा रहेको छ। यसै सन्दर्भमा नमुना गाई फार्मका सञ्चालक श्री सरिता बेलवासीसित गाई फार्म सम्बन्धी केही कुरा बुझ्ने प्रयास गर्दैछु। नमस्कार।
नमस्कार।
तपाईँले यो ठुलो लगानीमा गाई फार्म सञ्चालन गर्नुभएको रहेछ। कति वर्ष भयो यो सञ्चालन गरेको?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
कसरी सुरु गर्नुभयो? सुरुमा कसरी सुरु गर्नुभयो?
सुरुमा त कसरी गर्ने, अब अलिअलि बिजनेस गरौँ, बाबुलाई मैले अब बिजनेस गर बाबु, विदेशतिर नजा भनेर अनि लगाएर भनेर अनि बाबुले दुईवटा चारवटा गाई ल्यायो पहिले सुरुमा। त्यसपछि अनि यस्तै गर्दा गर्दै बढाउँदा बढाउँदै बढाइरहेको छ, अब गर्दैछ।
भनेपछि सुरु गर्दा तपाईँले 4वटा गाईबाट सुरु गर्नुभयो।
हजुर।
अहिले तपाईँको गाई कतिवटा छन्?
अहिले त हाम्रो त कति छन्, 48वटा छन् कि।
ए, 45देखि 48सम्म तपाईँको गाई छ होइन?
हजुर हजुर
धेरै बढाउनु भएछ गाई।
हजुर।
अनि कति जति दिन्छ यसले दुध?
दिन्छ, कुनैले 10 लिटर, 12 लिटर, 13 लिटर।
सबैको गरेर कति जति दुध उत्पादन गर्नुहुन्छ?
पहिला पहिला त भयो 150 लिटर जति भयो, अहिले त अब थोरै गाई थाकिसकेको छ। अहिले त त्यही 60, 70, 80सम्म छ।
दुध कहाँ ल्याएर बेच्नुहुन्छ?
अनि बन्द।
बनगाई।
हजुर
अब 4वटाबाट यो झन्डै 40 तपाईँको भनाउनुसार पनि 48 जति छ भन्नुहुन्छ।
हजुर।
उता बाख्रा पनि पाल्नु भएको छ, त्यो बाख्रा कतिवटा पाल्नु भएको छ?
बाख्रा अहिले 24वटा छ।
24वटा बाख्रा पाल्नु भएको छ। गाई पनि पाल्नुभयो, बाख्रा पनि पाल्नु भएको छ।
हजुर
अनि 4वटा सुरु गरेको यो गाई अहिले यत्रो पुर्याउनलाई तपाईँले त लगानी गर्नु पर्यो होला।
हजुर।
यसैको नाफाबाट किन्दै जानुभयो कि कतिवटा ऋण लिनु भएको छ?
अनि ऋण त अब सानो किसानबाटै लिएको।
साना किसान भनेर कहाँ? साना किसान कृषि सहकारी संस्था बरकुलपुरबाट हो।
हजुर हजुर हजुर।
ए, त्यहाँबाट कति जति ऋण लिनु भएको थियो?
त्यहाँबाट त कति कति ल्यायो, 15 ल्यायो।
15 भने 15 लाख भने कि 15,000?
हजुर। होइन, 15 लाख।
15 लाख रुपियाँ ऋण लिएर आउनुभयो।
हजुर।
अनि त्यो यसैमा लगाउनु भएको छ।
उहाँहरूको अब सहयोग नभइकन त एक्लै त कसरी सकिन्छ र?
अनि उहाँहरूले पैसा मात्रै दिनुहुन्छ कि अरू कुरो पनि सहयोग गर्नुहुन्छ?
सहयोग त लिनु होइन, गर्नुहुन्छ उहाँहरूले, अब गरिदिनुहुन्छ।
अब त्यही त, पैसा मात्रै दिनुभयो कि अरू अरू कुराहरू पनि, जस्तो तालिमका कुराहरू, अलि अब तपाईँलाई उत्प्रेरणा गर्ने कुराहरू पनि केही गर्नुभयो?
हजुर, गर्नुहुन्छ उहाँहरूले। होइन, यस्तो गर्नुपर्छ, यस्तो गरेपछि हुन्छ भनेर भन्नुहुन्छ, गर्नुहुन्छ।
ए, उहाँले प्रेरणा दिने काम पनि गर्नुहुन्छ।
हजुर, गर्नुहुन्छ।
भनेपछि अनि अहिले यो गाईबाट तपाईँलाई नाफा भयो कि होइन? यो गाई फार्म त मैले बेकारै गरेँ, यो त मलाई केही नाफा हुने रहेनछ भन्ने भएको छ, के भएको छ?
होइन, छैन सर, त्यस्तो छैन, ठिकै छ, हुँदैछ, राम्रै छ।
राम्रै छ।
हजुर, त्यस्तो छैन।
ए, त्यस्तो ऊ छैन। अनि तपाईँको कति छन्?
हजुर, त्यति निराश छैन, ठिकै छ।
छैन। अनि कति छन् केटाकेटीहरू तपाईँको, छोराछोरी भन्न खोजेको क्या?
मेरो छोराछोरी त 3 महिना हुन्, दुईवटा छोरा एउटा छोरी हो। छोरी त घर भइन्,
घर मतलब बिहा गरिदिइसक्नुभयो।
बिहा गरिदिएर घर भइन्।
अनि छोराहरू के गर्छन्?
छोराहरू अब एउटा विदेशतिर ठुलो, सानो बाबुले अब गर्दैछ।
ए, सानो बाबु चाहिँ पढाइ छोडेर कि पढ्दै यो दुइटै गरे हो?
पढ्दै पनि छ।
ए, पढ्दै पनि हुनुहुन्छ।
हजुर
ए, अनि यो गाई पालन गर्दाखेरि अप्ठ्यारो के तपाईँलाई एकदम अप्ठ्यारो हुने कुराहरू के हो? यो गाई पालन गर्दा, बाख्रा पालन गर्दा, अथवा भनौँ अहिले गाई नै धेरै पाल्नु भएको छ, गाईकै सोध्छु, के छ समस्या, के हुँदो रहेछ यो पाल्दा?
हजुर। समस्या त के हुने सर, अब गर्न सके त ठिकै छ, अब त्यति समस्या पनि छैन, गर्न सक्नु पर्यो।
होइन, यो रोग लाग्दिने, ऊ लाग्दिने, गाई बाख्राहरू मतलब विभिन्न किसिमको रोगले चाहिँ एट्याक गरिरहने त्यस्ता समस्याहरू हुँदैन?
त्यस्ता त हुन्छ र, अब औषध त गर्नु पर्यो नि, नगरिकन त भएन, गर्नु त पर्यो।
ए ए ए खास समस्या हुँदैन होइन?
हजुर, औषध त गर्नै पर्यो। दिउँ भने त बिरामी हुन्छ, औषधि त गर्नै पर्यो।
भनेपछि तपाईँले यो पेसाबाट अप्नाएर राम्रै चाहिँ गर्नु भएको छ।
हजुर।
अनि के छ योजना, आगामी के गर्ने योजना छ? अझ धेरै के गर्ने छ भन्नु त, तपाईँको योजना केही छ?
अब त यो झन् त के भने यसैलाई बढाउँदै जाने अब।
बढाउँदै जाने।
हजुर
अनि अर्को कुरा के भने तपाईँलाई अझ योभन्दा राम्ररी गर्नलाई साना किसान कृषि सहकारी संस्था बरकुलपुर लाई बाट अथवा नेपाल सरकारबाट तपाईँले कस्तो सहयोग पाउनुभयो भने त्यसलाई अझ राम्रो बनाउनुहुन्छ भन्नुहोस्।
हजुर। अनि त्यस्तो पाउने त हामीलाई सबभन्दा ठुलो कुरो सर पानी भएन, पानी छैन हाम्रोमा।
तपाईँका पानी छैन?
हजुर, हाम्रोमा पानी छैन। पानी
पानी छैन मतलब यहाँ तपाईँलाई पानी छैन, मैले बुझिनँ, पानी छैन मतलब के?
बोरिङ चाहियो कि हाम्रो सिँचाइलाई।
ए, सिँचाइ गर्न।
सिँचाइलाई।
सिँचाइ भनेर यो गाई बस्तुलाई पानी खुवाउन पनि गाह्रो छ?
गाह्रो छ। अब मोटरबाट हो, नलबाट, अब त्योबाट त गाह्रै गाह्रै हुन्छ।
ए, अनि के गर्नु पर्यो त्यहाँ?
अब त बोरिङ चाहियो, तर अब बोरिङ त
ए, बोरिङ
चाहियो। अब गाईलाई घाँस त खुवाउनै पर्यो, सिँचाइ त गर्नै पर्यो।
गर्नै पर्यो। ल, धन्यवाद, धन्यवाद।